नमस्कार। यति बेला हामी खाँडादेवी गाउँपालिका अन्तर्गत यो पकरबास भन्ने ठाउँमा छौँ र हामीसँग दुईजना एकदम युवा र जुझारु व्यक्तित्वहरू संयोगले भेट हुनुभएको छ। यो शान्त मौसम, चराहरू कराइरहेछन् माथि र उहाँहरूको परिचय भन्नुपर्दा हरिबहादुर कार्कीजी हुनुहुन्छ, जो चाहिँ खाँडादेवी गाउँपालिका वडा नम्बर 4 को नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्छ, वडा सभापति हुनुहुन्छ। यसै गरी केशव कँडेलज्यू हुनुहुन्छ, उहाँ चाहिँ नेपाली काङ्ग्रेस सांस्कृतिक सङ्घको सदस्य हुनुहुन्छ।
नमस्कार,
यसै गरी काठमाडौँ रामेछाप सम्पर्क समिति नेपाली काङ्ग्रेस अन्तर्गत खाँडादेवी गाउँपालिकाको संयोजक हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई हार्दिक स्वागत छ, अभिवादन छ।
धन्यवाद।
अब चुनाव माघमै अहिले जसरी गर्मी बढेको छ, चुनावको सरगर्मी पनि त्यसै गरी बढिराखेको छ। तपाईँहरू युवा पनि हुनुहुन्छ। अब देशमा युवा पङ्क्तिहरूमा परिवर्तनको एक खाले आवाजहरू सुनिन्छ, सामाजिक सञ्जाल लगभग लगभग त्यस्तै त्यस्तै पनि देखिन्छ। तर तपाईँहरू भूगोलमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, माटोमा हुनुहुन्छ। अब म हरि सरबाट सुरु गरेँ। अहिलेको चुनावमा रामेछापले कस्तो उम्मेदवारलाई जिताउला जस्तो लाग्छ हजुरलाई?
नमस्कार, तपाईँले परिचय भनिहाल्नुभयो। हाम्रो चाहिँ यस खाँडादेवी गाउँपालिका वार्ड नम्बर 4 को म सभापतिको पनि हुँ नेपाली काङ्ग्रेसको। यसपटक चाहिँ हाम्रो उम्मेदवार पनि राम्रो भएको कारणले हाम्रो खाँडादेवी गाउँपालिकामै चाहिँ अहिले रामचन्द्र खड्कालाई जिताउ अभियानको अन्तर्गत पनि रामचन्द्र खड्कालाई राम्रो मत झर्ने चाहिँ हामीले लक्ष्य राखेका छौँ। उहाँ चाहिँ एकदम राम्रो बौद्धिक नेता भएको कारणले गर्दाखेरि उहाँलाई यसपालि चाहिँ रामेछापबाट चाहिँ उहाँको जितको सुनिश्चित जस्तो हामीले उ गरेका छौँ। यसपालि जित चाहिँ नेपाली काङ्ग्रेसको उम्मेदवार रामचन्द्र खड्का नै हो र उहाँले नै जित्नुहुन्छ। अरू बाँकी कुरा म केशवजीलाई चाहिँ, केशव कँडेलजीलाई भन्न अनुरोध गर्दछु। हवस्, नमस्कार।
एकैछिन हरि सर, हतार गर्नुभयो तपाईँले, हतार गर्नु भएन, नाम कति राम्रो हरि छ।
ए हवस्, हजुर।
अब जस्तो चुनाव आफ्नै कार्यकर्ताको भोटबाट मात्रै जितिँदैन, हरेक पब्लिकको मतबाट जित्नुपर्छ होइन। जस्तो रामचन्द्र खड्काज्यू हुनुहुन्छ, उहाँलाई नै भोट हाल्ने भनेर चाहिँ सर्वसाधारणले, तपाईँ त भूगोलमै हिँडिरहनु भएको छ, जनताकै घर घरमा हिँडिरहनु भएको छ होइन, उहाँलाई नै भोट दिनुपर्छ भन्ने आधारहरू के के छन् भनेर जनताहरूले भन्नुहुन्छ त?
होइन, यस्तो छ, रामचन्द्र खड्कामा यसैमा पनि आफ्नो छवि बनाएको नेता, स्वच्छ छवि, अहिलेसम्म उहाँको त्यस्तो राजनीतिमा केही नभएको व्यक्ति र अहिले एकचोटिलाई चाहिँ रामचन्द्र खड्का चाहिँ यो रामेछाप जिल्लाले चाहिँ आवश्यक छ भन्ने चाहिँ जनता हामी जति घर दैलो कार्यक्रममा जाँदा हामीले नाम लिँदा ठिक छ, उहाँलाई चाहिँ हामीले भोट दिनुपर्छ, जिताउनुपर्छ भन्ने खालको चाहिँ उहाँमा चाहिँ एउटा राजनीति गरेर पनि अहिलेसम्म त्यस्तो केही छवि नबिग्रिएको र उहाँले चाहिँ विकास प्रेमी भनेर चिनिनेको कारणले गर्दा उहाँलाई यहाँका जनताहरूले चाहिँ अहिले भोट हाल्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले घर दैलो कार्यक्रममा चाहिँ भेटेका छौँ।
तपाईँलाई धेरै धन्यवाद छ। अब केशव सर हुनुहुन्छ। केशव सरले त रामचन्द्र खड्का जिताउ अभियानको गीत पनि बनाउनु भएको छ होइन, एउटा असल नेतृत्व, बिपीको अनुयायी, के के विभिन्न त्यो गीतमा चाहिँ हजुरले हाल्नु भएको छ, राख्नु भएको छ।
हजुर, हजुर, हजुर।
के साँच्चै रामचन्द्र खड्का महामानव बिपी कोइराला अथवा विश्वेश्वर प्रसाद कोइरालाका साँच्चीकैका अनुयायी हुन् अथवा के हुन्? तपाईँको विश्लेषण के छ?
100% उहाँ बिपीको अनुयायी नै हुनुहुन्छ, त्यागी नेता हुनुहुन्छ।
हजुर।
नेपाल शिक्षक सङ्घ रामेछापको सभापति भएर पनि धेरै शिक्षकहरूलाई नेपाल शिक्षक सङ्घसँग आबद्ध बनाउनु भयो। त्यस्तै गरी उहाँ पार्टी सभापति 3 चोटि पनि हुनुभयो। अहिलेसम्म उहाँले लाभको पद काहीँ लिनुभएको पनि छैन। हामी घर दैलो कार्यक्रममा निरन्तर छँदैछौँ। अहिले पनि हामी खाँडादेवी 4मा घर दैलो गरिरहेछौँ। जनताको आशय पनि रामचन्द्र खड्का जस्तो नेता आएकोमा जनता पनि धेरै हर्षित छन्, धेरै खुसी छन्। हामीले आजसम्म भोट हाल्न पाएको नेता मध्येमा उत्कृष्ट नेता भनेर हामीलाई जुन मतदाताहरूले हामीलाई भनिरहनु भएको छ, हामीलाई पनि खुसी लागेको छ। र हामीले अघि हरि सभापतिजीले पनि भनिहाल्नुभयो, यी खाँडादेवीमा अर्को पार्टी एमालेको उम्मेदवार यी खाँडादेवीकै भूगोलको हुनुहुन्छ। तर हामीलाई लाग्छ मलाई हामीले घर दैलो कार्यक्रम घुमिरहँदाखेरि पहिलो भोट नेपाली कङ्ग्रेसको खाँडादेवीमा रहन्छ जस्तो मलाई लाग्छ।
जस्तो छ नि, कतिले चाहिँ मत बदल्ने पार्टी नबदल्ने भन्ने मतदाताहरू पनि भेटिन्छन् होइन?
हजुर।
पार्टी चाहिँ जुन छ त्यही पार्टीमा रहिरहने, तर मत बदल्ने भन्ने एउटा कुरो आउँछ चुनावको, जब चुनाव आयो। अब यसपाला अरू पार्टीका मान्छेहरूले मत बदलेर रामचन्द्र खड्कालाई कतिको भोट दिन्छौँ भनेर हजुरहरूसँग भन्नुभएको छ, के छ यो चुनावको परिवेशमा?
केही असन्तुष्टि पार्टीभित्र भएको थियो। अनि मलाई हामीले अहिले घर दैलो घुमिरहँदा हाम्रा मतदाताहरूले भोट बदल्ने होइन, जे जे परिस्थिति छ अझ तपाईँको हाम्रो सुध्रिएको अवस्था छ।
हजुर,
त्यसको एकमात्र कारण गगन विशेष महाधिवेशनबाट गगन आउनु भएको छ सभापतिमा र उहाँलाई प्रधानमन्त्री बनाउनको लागि, गगनलाई प्रधानमन्त्री बनाउनको लागि नै जनताहरू एकदम हर्षको साथ नेपाली कङ्ग्रेसका उम्मेदवारहरूलाई भोट हाल्न आतुर रहेका छन्।
भनेपछि 21 गते पछिको निर्वाचन सम्पन्न भएपछि नेपाली काङ्ग्रेसको सरकार बन्नेमा पनि ढुक्क हुनुहुन्छ र रामेछापका उमेदवार रामचन्द्र खड्का जित्ने कुरामा पनि हजुरहरू ढुक्क हुनुहुन्छ नि त?
एकदम एकदम दुई मतै छैन।
हामी ढुक्क छौँ।
धेरै धन्यवाद छ यो समय दिनुभयो। तपाईँहरू घर घरमा पुग्नुपर्ने बेलामा केही आफ्ना जिज्ञासाहरू व्यक्त गर्नुभयो। तपाईँहरूलाई यो अमूल्य समयको निम्ति धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
हजुरलाई पनि विशेष धन्यवाद। हजुरलाई पनि धन्यवाद। हामीलाई यो दुई शब्द बोल्ने अवसर र हाम्रो नेता पनि यस्तो हो र जनतालाई पनि यस्तो हो भन्ने जुन हाम्रो दुई शब्द सुनाउने मौका दिनुभयो, यहाँलाई पनि विशेष धन्यवाद।
धन्यवाद।